गर्नु है।
पिरो खालको यो?
अँ, पिरो हो। यसको डाँठ चाहिँ भाँचिदिनुपर्छ क्या। यसमा खुर्सानी त्यहाँ रहेछ नि।
पिसिन्न होला त, कसरी पिस्ने
क्या? होइन, भुटेपछि त पिसिन्छ कि, तर छिटो भुटिन्छ नि।
ए।
नुन चाहिँ अलि हाल्नुपर्छ क्या, नभए भरे त्यो सुकेपछि त लाग्दैन नि त। के रहेछ भने अङ्गुर सुकेको हो क्या? अहिले फुल्छ कि तित हाल्यो भने।
पाकेको हो?
लाग्यो। अब एकछिन अलिक रातै बनाउनुपर्छ क्या, नभए पछि बिग्रिन्छ नि त। यस्तो गरेर 6-7 महिना बिग्रिन्छ नि त। अलिक पकाउनुपर्छ क्या। यति धेरै थियो, अलिक घटेर यति भयो। अझै यो पाक्नु बाँकी छ, एकछिन पकाउनै पर्छ।
अझ सानो, अझ कम हुन्छ होला।
अँ, तर पनि बिग्रिन त 6-7 महिनासम्म। ए, भरे आँखा इत्रो इत्रो तर सबै खुल्छ कि।
यति नै हाल्ने अहिले?
यति भए मिठो हुन्छ। योभन्दा बढी नि खासै लाउनु पर्दैन। अब चाहिँ निकाल्दा नि हुन्छ। कालो भइसक्यो, रातो र पनि कालो भइसक्यो। अब यतिको चाहिँ 6-7 महिनासम्म केही नि हुन्न क्या।
कस्तो कालो देखिएको छ, तितो हुन्न?
हुन्न, यो कालो देखिएको मात्रै हेर न, खर्याङ खर्याङ। यो चाहिँ छिटो सिलाउनु, ए, बिग्रिन्न के। यस्तो चाहिँ नि विदेश पठायो भने 7-8 महिनासम्म खानु मिल्छ नि त।
विदेश पनि लान्छन्?
लान्छ, लाँदो रहेछ। हो, खर्याङ खर्याङ हुन्छ नि। खर्याङ खर्याङ भन्यो भने चाहिँ एकदम स्पेसल अचार बन्छ कि। तातो भयो, तातो। ग्यास पनि अफ गरिदिउँ अब। है, खर्याङ खर्याङ।
ल, अब यत्तिको चाहिँ अचार बन्छ, बफ अचार।
अरू बेला त मसिनो पिस्नुहुन्थ्यो त, आज त किनभने मसिनो भएको छैन त।
होइन, अचारलाई त यस्तै हो नि, र पो यो ठिक्क हुन्छ त। धेरै मसिनो त अलिक पानी हुन्छ कि, यसो गरेर अहिले फुराएपछि ठिक्कको हुन्छ क्या। धेरै ठुलो पार्नु पर्दैन कि अचारलाई चाहिँ। ए यत्तिको भए भइहाल्यो नि।
यहाँ पो।
अँ यहाँ भाग्दैन पनि, यस्तो गर्ने, यस्तो गरेपछि लाग्छ। यी बसाएर चिया बनाउनु गएको त डढेछ नि।
ए सबैसँगै लाउने?
सँगै पाक्छ यिनीहरू, पड्किनु लाग्यो।
धुवाँ धुवाँ निस्क्यो।
अब यति अब खनाउनु पर्छ।
ए तेल त टन्नै चाहिँदो रहेछ नि।
खुर्सानी त धेर पो हुन्छ कि, हामी धेरै खाँदैन है।
फेरि लागेन भने पनि त त्यति मिठो नआउँदैन।
सबैलाई रुगा लागेको छ, अनि खुर्सानी फेरि धेरै नहालौँ कि भन्ने भएको, नभए त चटक्कै मिठो हुन्छ नि होइन।
यो बन्द गरिदिउँ।
है धेरै मसिनो पनि भएछ।
भयो। ए ठुल्ठुलो चाहिन्छ यसको लागि पनि। ए
यो पनि पाक्नुपर्छ क्या। हाल्ने स्वाद अनुसार हामी छिटै मात्र खान्छौँ है, त्यही भएर बेसार पनि हाल्ने, यति बेला धुवाँ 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 खाना। यहाँ चाहिँ किन खानाको हो भने यहाँले नलागेको हो, यहाँ चाहिँ मोल दिनु पऱ्यो क्या।
ए
खतरा देख्यो त कलर त, बास्ना कस्तो आउँदैछ त फेरि।
मिठो।
अहिले झन् मासु मोलेपछि कति मिठो, मसलासँग नमोलिकनै तिमी कति खाइसक्यो। मसला नमोलिकनै त्यस्तो मिठो छ है। मसला मोलेपछि त झन् कति मिठो लाग्यो। एकै दिनमा खाइसकिन्छ होला हौ, चाख्दै चाख्दै क्या है। बट्टामा त हाल्नु मात्रै हुन्छ जस्तो छ। एउटाले चाख्ला अर्कोले के
त्यो अर्को नि त्यहीँ, अर्को नि त्यहीँ हाल्ने, त्यहीँ हाल्ने अरू मसला, ए मसला सबै यहीँ नै।
मसला सबै हालिसक्यो भने अब त्यहाँ मिक्स गर्ने।
अब यति हो है। हात छ है।
र अघि तेल धेर भयो भन्थ्यौ नि, तेल त कमी भयो त।
फेरि तताएर हाल्नु पर्ला जस्तो छ तेल।
यति धेरै तेल चुस्दो रहेछ है।
यो मसलाले खान्छ नि त। बट्टामा हाल्ने बेला त अलिक तेल हाल्नुपर्छ, अहिले चाहिँ यति नै मोल्ने। खतरा देखिने। चाख्नुपर्छ कस्तो।
तर तेल ठिकै हुन्छ जस्तो छ, मुनि रहेछ नि त।
होइन, अहिले खानलाई त ठिक छ, बट्टामा हाल्दाखेरि चाहिँ अलि सुक्खा हुन्छ नि त। हो, तेल त चुसिसक्यो नि।
अँ, सबै चुस्दो रहेछ।
अचार चाख्न आउनु भाउजू, तपाईँ चाख्नु र प्रतिक्रिया दिनु है।
हातको खानु बसेर मारेर खानु हुन्छ।
म उसमा दिन्छु।
चम्चाले खाने होला होइन?
अँ, चाखेर प्रतिक्रिया दिनु होला।
भाउजूले कति
सुकुटीको अचार होइन?
अँ, ऊ बफ अचार हो।
बफको अचार।
बफको अचार सुकुटी जस्तै।
सुकुटी जस्तै।
चम्चा चाख्नु त कस्तो भयो?
है, खतरै भयो जस्तो छ हेर्दाखेरि त। दामी। बफको अचार होइन यो?
अँ।
फ्रेस बफको?
अँ।
है, खायो नि त। है, कस्तो मिठो।
अहिले भिजेको छैन, कुरुङ कुरुङ भएछ नि। अहिले भिजेपछि।
यो सुकुटीको जस्तै भएछ त है, कस्तो मजाले। मान्छे कति केजी मासुको यो त? अनि सट्टै घट्यो क्या मासु।
3 केजीको हो।
ए, थोरै 3 केजीको?
एक बट्टा हुन्छ होला, दुई बट्टा चाहिँ हुन्छ नि।
यत्रो गर्दछ है मासु। कस्तो मिठो बाफ्रे बाफ।
मिठो भएछ।